मूल कुरो जर्मन एकीकृत भयो, जर्मनको त्यो पखालै तोडियो जनताले गर्दाखेरि हो नि त। इटाली पनि एकीकृत भयो, साउथ कोरिया र नर्थ कोरिया समेत पनि मिल्ने प्रक्रियामा उनीहरू हुनुहुन्छ भनेदेखिलाई
के साँच्चै सिक्किम, दार्जिलिङ र नेपालबीच एकीकरण सम्भव छ त? दार्जिलिङका एकजना पत्रकारले त्यहाँका नेता शङ्करहाङ सुब्बालाई सोधेका छन् यो प्रश्न र शङ्करहाङ सुब्बाको जवाफ यस्तो रहेको छ।
सम्भावना चाहिँ 100% नै छ यहाँनिर। अब यसलाई लिएर हामीले दुविधामा पर्ने कुरा छैन, यसकारण कि यो चाहिँ संविधान सम्मत कुरो हो, आधारहरू धेरै छन्, यसका पृष्ठभूमि बलियो छ। यति हो जनताको चाहना, हामीले जनतालाई यो कुरा सही रूपले बुझाउन सकिरहेका छैनौँ अनि जनताहरूलाई पनि यो मुद्दामा चाहिँ ओझेल पारिएको, टाढै राखिएको चाहिँ हामीले बुझिरहेका छौँ। अनि जनतामा यो कुरा बुझिसकेपछि जनताले नै गर्ने हो नि, सही कुरा बुझिसकेपछि सम्भावना चाहिँ धेरै धेरै नै छ, हुन्छ हुन्छ।
त्यसको आधारहरू के के हो? छोटो छोटोमा भन्नुपर्दाखेरि कुन कुन आधारहरूको आधारमा यो सम्भव छ?
आधार त भौगोलिक आधार, सांस्कृतिक आधार, जातिगत आधार त छँदैछ है। अब यहाँ चाहना चाहिँ ठिक विपरीत भइ नै राखेको छ अनि सत्ता केन्द्रित राजनैतिक नेतृत्वहरूले चाहिँ आफ्नो व्यक्तिगत फाइदा चाहिँ यो मुद्दाबाट लिनु नपाउने, नसक्ने जस्तै भएको हुँदा चाहिँ यी नेतृत्वहरूले चाहिँ जनतामा चाहिँ सही कुरा बुझाउन सकिरहेको छैन। मूल कुरो जर्मन एकीकृत भयो है, जर्मनको त्यो पखालै तोडियो जनताले गर्दाखेरि हो नि त। इटाली पनि एकीकृत भयो। अब अहिलेको अवस्थामा बाहिरबाट हेर्दा एकदमै भीषण आँधी बेरी एकदम भइरहेको छ, उथल पुथल, र पनि साउथ कोरिया र नर्थ कोरिया समेत पनि मिल्ने प्रक्रियामा उनीहरू हुनुहुन्छ भनेदेखिलाई एउटै भाषा भएको, एउटै संस्कृति भएको, एउटै वेशभूषा भएको है, धर्म आचार सबै क्षेत्र पनि एकै ठाउँमा भएको, ऐतिहासिक रूपले पनि एउटै क्षेत्र भएको ठाउँ चाहिँ एकीकरण हुन नसक्छ। हामी चाहिँ त्यस्तो कुनै पनि देख्दैनौँ।
मिल्न सक्ने यो ऐतिहासिक आधार, सांस्कृतिक आधार, भाषिक आधारहरू के के हो?
अब विशेष त त्यहाँ पनि भोटे लाप्चे नेपाली नै हो, त्यहाँको रैथाने पुरानो वासीहरू, यता पनि अब दार्जिलिङ कालिम्पोङ पनि अब भोटे लाप्चे नेपाली, यो त जातिगत आधारमा हाल्यो, उनीहरू पनि त्यही भाषा बोल्छन्, हामी त्यही भाषा बोल्छौँ, संस्कार संस्कृति एउटै छ नि। यहाँ त राजनीतिक स्वार्थले गर्दाखेरि मात्रै हामी छुटेका छौँ। अरू प्याक प्याक्टी छन् क्या त, अब चाहन्छन् र उहाँहरूको त्यो राजनीतिक वर्चस्वले गर्दाखेरि, राजनीतिक नेतृत्वको वर्चस्वले गर्दाखेरि त्यो बाहिर निस्किन सकेको छैन। भित्रभित्र भयो आगो सौकी नै रहेको।